हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी लिमिट एन्ड कन्टिन्युटीको कन्टिन्युअस भिडियो एकपछि अर्को क्वेसनको सिरिजहरू तपाईहरु समक्ष हामी लिएर उपस्थित भएको छु। सो ढिलो नगरिकन हामी के गर्छौँ भने हामी सुरु गर्छौँ आफ्नो क्वेसन सल्भिङ, हैन। क्वेसन सल्भ गर्ने प्रति चाहिँ हामी के गर्छौँ भने हामी एक्टिभ चाहिँ हुन्छौँ। So let's start our journey from the question number 15। हामी चाहिँ के गर्छौँ भने क्वेसन नम्बर 15 देखि, हैन, क्वेसन नम्बर 15 देखि चाहिँ हामी के गर्छौँ भने क्वेसन नम्बर 15 देखि चाहिँ हामी आफ्नो कन्टिन्युटी चाहिँ गर्छौँ। सो क्वेसन नम्बर 15 मा के रहेको छ? इभ्यालुएट। क्वेसन नम्बर 15 मा के रहेको छ? Evaluate limit x tends to 0। के छ तपाईको? Limit x tends to 0, त्यसपछि के छ? tan x minus sin x by x cube। यसलाई कसरी सल्भ गर्ने? हेर्दाखेरि त कस्तो है अलिकति, ल यहाँ हेर्नुस् त, यहाँ यदि हेर्नुभयो भने है यहाँ चाहिँ तपाईको के छ? Limit x tends to 0। यदि हामी लिमिट हैन x को ठाउँमा यदि 0 राखिदिनु भयो भने तपाई के पाउनुहुन्छ? tan 0। x को ठाउँमा 0 राखिदिनुस्, माइनस के हुन्छ तपाईको? sin 0 by के हुन्छ? 0 को क्युब। सो tan 0 मतलब के भयो? 0। tan 0 को मतलब के भयो? 0 र माइनस के भयो तपाईको? sin 0 को मतलब के भयो? 0 र 0 को क्युब मतलब के भयो तपाईको? 0। So after all we get what? 0 by 0। त आफ्टर अल हामी के पायौँ भने 0 बाई 0, राइट है। त्यसैले हामी यसलाई के गर्छौँ, अब चाहिँ के गर्छौँ, हामी यसलाई सल्भ गर्छौँ। सो यहाँ हामी के पायो तपाईको? 0 बाई 0 पायौँ। यहाँ चाहिँ हामी के पायौँ? 0 बाई 0। अब यसलाई सल्भ गर्नु पर्यो। अब यसलाई कसरी सल्भ गर्ने हैन, अब यसलाई कसरी सल्भ गर्ने त हामी के पढेका छौँ कि प्लस माइनस अथवा जुन दुईटा तीनवटा चारवटा टर्म्सहरू हुन्छ नि, त्यसलाई सकेसम्म तपाई एउटा टर्म्स बनाउनुस् है। सकेसम्म के गर्नुस्, एउटा टर्म्स बनाउनुस्। त अब जस्तो कि हैन अस्ति हामी पढेका थियौँ हैन कि ल ax square plus bx तपाईको दुई के अरे कतिवटा टर्म भयो? दुईटा टर्म भयो हैन। दुईटा टर्म भएकोले हामी यसलाई के भन्छौँ? बाइनोमियल। के भन्छौँ हामी तपाईको? बाइनोमियल। त्यसैले यो दुईटा टर्मलाई जसरी पनि रिजल्भ गरेर हामीले के गर्न सक्नु पर्यो, एउटै टर्म्स चाहिँ बनाउन सक्नु पर्यो, ठिक छ। त्यो एउटै टर्म्स बनाउनलाई हामी के गर्छौँ, सबभन्दा पहिला के लेखौँ हामी? 0 बाई के पायौँ? 0। अब एउटै टर्म्स बनाउनलाई यो क्वेसनलाई हामी के गर्छौँ, सल्भ गर्ने प्रति चाहिँ जान्छौँ। सो लुक एट here, अब कसरी यसलाई सल्भ गर्ने त? सकेसम्म यदि तपाईको ट्यान कट कसेक छ र त्योसँग यदि साइन कस छ भने है डिग्री 1 भएको, त्यसमा चाहिँ के गर्नु, सिम्पली हरेक ट्रिगोनोमेट्रिक फङ्सनलाई के गर्नुस्, साइन कसमा कन्भर्ट गर्नुभयो भने 99.99% क्वेसन तपाईको सल्भ हुन्छ है। एउटा चिज चाहिँ याद राख्नुहोस् कि कुनै पनि ट्रिगोनोमेट्रिक फङ्सन साइन कस बाहेक सेक हैन, कसेक, कट, ट्यान यिनीहरू छन् भने हैन, जसको डिग्री 1 छ त्यसमा सिम्पली त्यसलाई के गर्ने हो, साइन बाई कसको टर्म्समा लिएर जानुस् त प्रायः जसो क्वेसन चाहिँ इजिली सल्भ हुने प्रति चाहिँ हामी पुग्न सक्छौँ। So look at here, our question is this. हाम्रो क्वेसन चाहिँ के छ भने हाम्रो क्वेसन यो रहेछ। अब म केही गर्दिनँ, बस ट्यानलाई के गर्छु म, यहाँ लेख्नुहोस् त लिमिट हैन x tends to 0, ट्यानलाई के गर्छु हामी sin x by के गर्छु हामी cos x अनि माइनस के हुन्छ तपाईको sin x on the whole by तपाईको के आयो x cube. अब यसमा इक्वल टु गरिदिनुस् हैन, लिमिट के गरिदिनुस् x tends to 0। हेर्नुस् ट्यानलाई मैले के गरेँ, sin by cos मा चेन्ज गरेँ। अब सिम्पली अल्जेब्रिक सिम्प्लिफिकेसन म गर्छु है। सो हामी के पाउँछौँ, sin x minus cos x into sin x के आयो तपाईको sin x into के हुन्छ तपाईको cos x हैन, यो मल्टिप्लाई हुन्छ, डिभाइडेड बाई के हुन्छ भने cos x। ठिक छ, बुझ्नु भएन, ठिकै छ। यहाँ यसको तल केही छैन भने के मान्छौँ हामी, 1 मान्छौँ। cos x र 1 को एलसीएम cos x आयो, cos x cos x मिल्यो त sin x जस्ताको त्यस्तै, यहाँ 1 सँग कोही cos x मिलेन त cos x ले के गर्यो, माथिको sin x सँग के भयो, मल्टिप्लाई भयो। ठिक छ है। अन्त होल बाई, यो अलिकति बाई लामै छ त यहाँ पनि लामै दिउँ ताकि हामीलाई रिकग्नाइज गर्न के होस्, सजिलो होस्। So right here limit x tends to के हुन्छ तपाईको 0। यहाँ के कमन आउने भयो? यहाँ तपाईको sin x common आउने भयो अनि भित्र के बाँकी बच्यो? sin x निस्क्यो 1 बाँकी बच्यो, माइनस यहाँबाट पनि sin x बाँकी बच्यो, भित्र के बाँकी बच्यो तपाईको cos x है। अनि अन the whole by के हुन्छ तपाईको cos x on the whole by हैन, त्यसपछि के हुन्छ ठुलो बाई बाई x cube. अब हेर्नुस् ठुलो बाईलाई जहिले पनि फोकस गर्नुस्, यसको तल केही छैन भने के हुन्छ 1 हुन्छ। तपाई के लेख्नुस् लिमिट x tends to के हुन्छ 0, त्यसपछि के हुन्छ तपाईको sin x त भयो भयो। अब यसलाई के गर्नु पर्यो? रिजल्भ गर्न सक्नु पर्यो 1 माइनस cos x। अब 1 माइनस cos x भनेको हैन, हिजो अस्ति पनि हामी पढेका थियौँ कि 1 माइनस cos x त कुन फर्मुला युज गर्ने? यदि तपाईलाई याद छैन भने बस के गर्नुस् sin 2a equal to दुईटै फर्मुला लेख्नुस् है। sin 2a equal to है, पहिलो फर्मुला म लेख्न गइरहेको छु जसमा चाहिँ माइनस हैन, माइनस डाइरेक्ट लेखिदिउँ, ल डाइरेक्ट लेखिदिन्छु म। यहाँ हेर्नुस्, यहाँ चाहिँ के हुन्छ भने 1 माइनस के हुन्छ 2 sin square a है। त अब हेर्नुस् cos 2a को फर्मुला जुन तीनवटा छ त्यो मध्ये चाहिँ मैले यो फर्मुला लगाएँ भने यहाँ के हुन्छ 1 माइनस cos x ल्याउनु छ, ठिक छ। त 1 छँदैछ, cos x को हैन यो प्लस साइन हुन्छ, माइनस ल्याउनु पर्यो भने यो माइनस यता आइदिन्छ, त 2 के हुन्छ तपाईको sin square a is equal to 1 minus यो यता गयो त के हुन्छ तपाईको cos 2a, 1 minus के हुन्छ तपाईको cos 2a। जबकि यहाँ cos x मात्र छ त मतलब 2 त छैन, त यो एंगललाई यदि आदि गर्नुभयो भने हैन 1 माइनस के हुन्छ cos a, यो एंगललाई यदि हामी आदि गर्छौँ भने यो एंगल पनि तपाईको के भइदिन्छ, यो एंगल पनि के भइदिन्छ आदि भइदिन्छ है। अब x को टर्म्समा लेख्छु म त 1 माइनस cos x मतलब 1 माइनस cos a भनेको के भयो तपाईको 2 भयो, अनि त्यसपछि के हुन्छ तपाईको sin square x by के हुन्छ sin square x by के हुन्छ sin square x by 2, अनि बाई के हुन्छ तपाईको cos x into यो ठुलो बाई मल्टिप्लाईमा चेन्ज भयो, denominator becomes numerator, numerator becomes denominator भयो। अब त्यसपछि यहाँ हेर्नुहोस् के छ तपाईको लिमिट x tends to 0 हैन, त्यसपछि के आउँछ तपाईको sin x त्यसपछि sin square, yes sin square. So यहाँ के आयो तपाईको है यो हामी के गरौँ सबलाई मेट्यौँ। सो यहाँ के आयो हाम्रो, यहाँ तपाईको 2 कन्स्टेन्ट छ त 2 बाहिर निकालिदिनुहोस्, त्यसपछि के पाउनुभयो ल limit x tends to 0। म तपाईलाई एउटा आइडिया सिकाइदिन्छु, के आइडिया सिकाइदिन्छु, जो जस्तो छ नि त्यसलाई सिधै हैन बाई साइन नगरेर यदि हामी लिनियरली यदि गयो भने क्या गर्न पनि सजिलो हुन्छ, बुझ्न पनि के हुन्छ हामीलाई सजिलो हुन्छ। जस्तो कि म तपाईलाई यहाँ गरेर देखाउँछु। यहाँ के छ तपाईको x sin x छ, त हामी के गरिदिउँ sin x एकदम कुल पाराले। त्यस्तै यहाँ के छ तपाईको sin square x by 2 हुन्छ, त हामी के लेख्छौँ यहाँ sin square ल x by 2 गरिदिनुस्, यहाँ यसको चाहिँ होल स्क्वायर गरिदिनुस्, ओके छ त। अब के छ 22 हैन, यो बाई के छ cos x by छ, त हामी के गर्छौँ यसलाई के गरिदिनुस् cos x गरिदिनुस् हैन, बाई छ भने के गरिदिनुस् cos x गरिदिनुस् है। त्यसपछि के हुन्छ भने अब बाँकी के बच्यो तपाईको 1 बाई के बाँकी बच्यो x cube. अब जब कि हामीलाई थाहा छ कि साइनको स्ट्यान्डर्ड फर्मुला छ, यो साइनको हैन साइनको स्ट्यान्डर्ड फर्मुला छ, कसको कुनै पनि फर्मुला छैन हैन, अनि x cube त हाम्रो ब्यालेन्स भइहाल्छ। कसरी हुन्छ यहाँ हेर्नुहोस् 2 भयो, त्यसपछि के छ यदि हामी एक प्रकारले हैन अब सबैमा लिमिट लगाउने बारी आयो। अब हेर्नुहोस् x छ त यहाँ पनि x छ, त x tends to 0 हामी गर्न सक्छौँ। What about the x by 2? Yes, what about the x by 2? So right here if x tends to 0 then x by 2 also tends to 0। यदि x नै 0 भइदियो भने x by 2 पनि हाम्रो के भइदिन्छ तपाईको 0 भइदिन्छ। अब 2 लेख्नुस्, लिमिट यो बिचरा साइनलाई दिनुस् त ब्राकेट लेखिदिनुस् ताकि हामीलाई छुट्याउन र बुझ्न पनि के होस् धेरै नै सजिलो होस्। ल लिमिट मैले x यसलाई दिएँ। तब स्ट्यान्डर्ड फर्मेट त तपाईलाई थाहा होला हैन, हामी बारम्बार रिपिटेडली पढिरहेछौँ। के छ standard formula? Limit x tends to 0 तपाईको के हुन्छ sin x by x equal to 1, मतलब एंगल जति छ त्यत्तिकै लिमिटमा आउनु पर्यो र त्यसपछि लास्टमा हामी डिनोमिनेटरमा मिलाउँछौँ। त जति एङ्गल छ त्यही हामी लिमिटमा मिलायौँ अनि त्यसपछि डिनोमिनेटरमा पनि हामी थप्यौँ, नथपेको होइन, अहिले थप्यौँ, हेर्नुहोस् है। त डिभाइडमा यदि हामी थप्यौँ भने हामीले मल्टिप्लाई पनि गर्नुपर्छ। त्यो चाहिँ मैले के गरेँ भने ब्राकेटभन्दा बाहिर गरिदिएँ, ठिक छ। अब यहाँ हेर्नुहोस्, अब हामी यसको प्रब्लम रिजल्भ भयो, यसलाई मैले लिमिटमा लगेँ हैन स्ट्यान्डर्ड फर्मेटमा। अब के गर्छु, यसलाई स्ट्यान्डर्ड फर्मेटमा लाने हो। अब यसलाई कसरी स्ट्यान्डर्ड फर्मेटमा लाने हो? So look at here, if limit x tends to 0 then limit x by 2 also tends to 0। So because हैन यहाँ चाहिँ के छ, x by 2 छ, so that right here x by 2 also tends to 0। Okay, अनि त्यसपछि हामी के गर्छौँ, यहाँ तपाईँको के छ, यहाँ हाम्रो के छ, लिमिट x by 2 छ। त तल पनि डिभाइड गरेर के लेख्नु पर्यो, हामीले के लेख्नु पर्यो, x by 2 गरेँ मैले, ठिक छ। त x by 2 गरेँ भने हामी के गर्छौँ, यहाँ x by 2 को गर्छौँ अनि यो चाहिँ के रहेछ, टोटलको होल स्क्वायर रहेछ। टोटलको के रहेछ, टोटलको होल स्क्वायर रहेको छ। जसमध्ये म यसलाई के गर्छु भने म यसलाई पनि छुट्टै ब्राकेटमा राखिदिन्छु, बुझ्नु भएन? यहाँ चाहिँ के छ भने होल स्क्वायर छँदैछ, तर sin x by 2 लेखेँ हैन, अनि त्यही एङ्गल चाहिँ के छ भने त्यतिकैले डिभाइड गरेँ, त्यतिकैले मल्टिप्लाई गरेँ, बस मैले के गरेँ ब्राकेटमा चाहिँ के गरिदिएँ, छुट्याइदिएँ। ओके छ त। अब के बाँकी बच्यो, के बाँकी बच्यो तपाईँको लिमिट गरिदिनुहोस्, x tends to 0 गरिदिनुहोस्, ठिक छ। अनि 1 बाई के हुन्छ तपाईँको cos x, बिचरा त्यसलाई पनि किन छोड्ने, cos x लाई पनि ल तिमी पनि चाहिँ के गर x tends to 0 चाहिँ ल्याऊ, लिमिट चाहिँ ल्याऊ। एक्सलाई त ठाडै हामी दिन सक्दैनौँ, ठाडै यदि दियो भने उसले के गर्छ, क्यान्सलै भइदिन्छ, 0 बाई 0 कै टर्म्समा के हुन्छ भने अहिले पनि आइदिन्छ, ठिक छ। त्यसैले हामी के गरौँ, ल अब हेर्नुहोस् त, अब हामी के गर्न सक्छौँ, अब के हुन्छ तपाईँको 2 इन्टु यो टर्म्स बराबर कति हुन्छ तपाईँको 1, x को x बाँकी बच्यो, ब्राकेट गरिदिनुहोस्, यो टर्म्स पनि के हुन्छ तपाईँको 1 आउँछ है, किनभने लिमिट के छ x by 2 tends to 0, sin x by 2 by x by 2 भनेको यो पनि के आयो तपाईँको 1 इन्टु, हो कि होइन। अब स्क्वायर छ त यो होइन, 1 को स्क्वायर गरे नि 1 आउँछ, तर पनि ठिकै छ 1 को स्क्वायर लेखिदिउँ। x by 2 को त होल स्क्वायर छ, त यहाँ तपाईँको के बाँकी बच्यो x square, अनि 2 को स्क्वायर भनेको के हुन्छ 4, अनि इन्टु 1 बाई के हुन्छ तपाईँको cos 0, अनि इन्टु के हुन्छ तपाईँको 1 बाई x cube. अब तपाईँको कति आयो यहाँ हेर्नुहोस् त, यहाँ हाम्रो आयो 2 इन्टु x हैन, के बाँकी बच्यो हेर्नुहोस् त 2x 2x अनि त्यसपछि x square by 4, अनि के आयो तपाईँको x square by 4, अनि त्यसपछि 1 बाई cos 0 भनेको कति हुन्छ तपाईँको cos 0 मतलब 1, अनि त्यसपछि 1 बाई के आयो तपाईँको x cube. अब के आउँछ 2 2 जा 4 हो कि होइन त है, अनि x square into x कति भयो तपाईँको x cube by 2 into के आयो तपाईँको x cube हैन, 1 बाई x cube हुन्छ है। So x cube x cube गयो, सो यो our answer is 1 by 2 के भयो आन्सर। त यहाँबाट हामी के बुझ्यौँ, यहाँबाट हामी एउटा चिज के बुझ्यौँ कि ट्रिगोनोमेट्रिक फङ्सन यदि हैन जसको डिग्री 1 छ त्यसलाई यदि हामी साइन कसमा के गर्छौँ भने टोटली साइन कसमा कन्भर्ट गरिदियो भने हाम्रो लागि के भइदिन्छ त्यो क्वेसन सजिलो चाहिँ भइदिन्छ, ठिक छ, ओके छ त। अब हामी के गर्छौँ, अब हामी नेक्स्ट क्वेसनप्रति चाहिँ जान्छौँ। ओके, हामी चाहिँ नेक्स्ट क्वेसनप्रति चाहिँ हामी लाग्छौँ। ल तपाईँको यसलाई सेभ गरौँ। Now look at the question number 16. Okay, here is the same question. यहाँ पनि के छ तपाईँको, यहाँ पनि तपाईँको सेम क्वेसन छ। यसलाई पनि हामी के गर्छौँ भने त्यही साइन कसको टर्म्समा यदि हामी गऱ्यौँ भने साइन कसको टर्म्समा हामी कन्भर्ट गरेर चाहिँ गर्न सकिन्छ है। सो that यो एकचोटि तपाईँहरू आफै ट्राई गर्नुहोला, भएन भने जस्ट हामीलाई मेसेज गर्नुहोस्, हामी तपाईँलाई सोलुसन चाहिँ प्रोभाइड गरिदिन्छौँ। अब यो चाहिँ कसरी हुन्छ हुनलाई यो पनि चाहिँ के छ भने योभन्दा पहिलाको question x tends to 0 हुन्छ हैन, अनि यसमा चाहिँ के छ तपाईँको क्वेसन नम्बर 17 मा हामी क्वेसन नम्बर 17 मा sec x minus tan x छ, तर x tends to के छ तपाईँको पाई बाई के छ पाई बाई 2 छ, त्यही भएर म चाहिँ यो क्वेसन चाहिँ गरिदिन्छु तपाईलाई ताकि सजिलो होस्। यहाँ हेर्नुहोस् त, यदि पाई बाई 2 भनेको 90 डिग्री भयो हैन, यदि मेरो दिमागमा पनि मतलब हामी के गरौँ, पाई बाई 2 छ, अहिलेसम्म जति पनि लिमिट निकाल्यो त्योभन्दा अलिकति यो के रहेछ, limit x tends to pi by 2 अलिकति फरक रहेको छ है। So look at here, sec x छ त सबभन्दा पहिला त सेकलाई के गर्नुहोस् तपाईँ 1 बाई कस एक्स लेखिदिनुहोस् है, अनि माइनस के गरिदिनुहोस् ट्यान छ त ट्यान एक्सलाई के ट्यानलाई के गरिदिनुहोस् साइन एक्स बाई के हुन्छ तपाईँको कस एक्स हुन्छ। अब पाई बाई 2 छ, पाई बाई 2 भनेको तपाईँको के हुन्छ 90 डिग्री हुन्छ। So right here cos pi by 2 sine pi by 2 तपाईँको के हुन्छ कस के हुन्छ तपाईँको पाई बाई 2। सो यहाँ हामी के पायौँ 1 बाई के भयो तपाईँको 1 बाई के भयो 1 बाई हैन कस 90 डिग्री मतलब 0 भयो, माइनस के हुन्छ तपाईँको साइन 90 मतलब 1 र कस यो 1 बाई 0 भयो। So what we get after all infinity minus infinity. So यो पनि के भयो हाम्रो इनडिटर्मिनेट फर्म नै भयो, यो पनि के भयो हाम्रो इनडिटर्मिनेट फर्म नै भयो। त्यसैले हामी के गर्छौँ यसलाई अब कसरी सल्भ गर्ने त हामीले अहिलेसम्ममा के सिक्यौँ हैन, इन्फिनिटी माइनस इन्फिनिटी नै भयो, it is also yes the indeterminate फर्ममै आयो। अब यसलाई कसरी सल्भ गर्ने त सिम्पली छ, यहाँ हेर्नुहोस् ट्रिगोनोमेट्रिक फङ्सन छ जसको डिग्री कति छ 1 छ, पावर कति छ 1 छ, सेकको स्क्वायर क्युब छ छैन, मतलब के छ sec to the power 1 छ। त यसलाई हामी के गर्छौँ सिम्पली साइन कसको टर्म्समा हामी लिएर जान्छौँ है, अनि त्यसपछि चाहिँ के गर्छौँ हामी सोलुसन गर्छौँ। So let's move to the solution mode, हामी सोलुसन मोडमा चाहिँ जान्छौँ। ल सेक भनेको के हो है, सबभन्दा पहिला त तपाईँ के लेख्नुहोस् लिमिट एक्स टेन्स टु तपाईँको के हुन्छ पाई बाई 2, अनि त्यसपछि के हुन्छ सेक। सेक भनेको के हो तपाईँको सेक भनेको 1 by cos x minus tan भनेको के हुन्छ साइन एक्स बाई के हुन्छ तपाईँको कस एक्स हैन। त्यसपछि के लेख्छौँ हामी लिमिट लेख्छौँ एक्स टेन्स टु के लेख्छौँ हामी पाई बाई 2, अनि एलसिएम लिन्छौँ हामी, एलसिएममा के हुन्छ तपाईँको कस एक्स, अनि के हुन्छ ल कस एक्स कस एक्स मिल्यो माइनस 1 माइनसै हुन्छ हो कि होइन। अनि त्यसपछि चाहिँ के हुन्छ तपाईँको यो कति आयो साइन एक्स, ल 1 माइनस साइन एक्स। अब यसलाई कसरी सल्भ गर्ने, 1 माइनस साइन एक्सलाई अब छ त्यस्तो कुनै फर्मुला जहाँबाट 1 माइनस साइन एक्स छैन, किनभने तपाईलाई थाहा छ कि साइन 2a को पनि फर्मुला के हुन्छ 10 क्लासको अनुसार 2 sine A into cos A। बाँकी साइनको फर्मुला हामी हैन, अब एउटा साइन 3a को छ त्यो त झन् कम्प्लिकेटेड छ, सिम्पली 1 माइनस साइन एक्स हाम्रो चाहिँ कुनै पनि फर्मुलामा छैन, लानलाई लान मिल्छ, तर हामी के गर्छौँ यहाँ चाहिँ हामी हैन, यहाँ चाहिँ हामी के गर्छौँ अलिकति कुनै पनि स्ट्यान्डर्ड फर्मुला चाहिँ छैन, त हामी के गर्छौँ यहाँ के गरिदिनुहोस् रेसनलाइज गरिदिन्छौँ हामी न्युमरेटरलाई के गर्छौँ रेसनलाइज गर्छौँ। किन गर्छौँ त्यो चाहिँ पहिला गरौँ अनि त्यसपछि थाहा हुन्छ है। अब हेर्नुहोस् किन गर्छौँ हामी, किनभने साइन एक्सको त फर्मुला यहीँ पढाएको छौँ हामी, हो कि होइन, साइन 2a को जस्तो। अब यदि हामी रेसनलाइज गऱ्यौँ भने हामी के पाउन सक्छौँ साइन स्क्वायरको टर्म्समा हामी साइनलाई पाउन सक्छौँ। अनि त्यसपछि हाम्रो के छ एउटा फर्मुला छ, के फर्मुला छ साइन स्क्वायर थिटा प्लस के छ तपाईँको cos square theta equal to 1। त्यहाँतिर चाहिँ ध्यान जानु चाहिँ पर्यो, सरी। यदि साइन एक्स छ भने त्यसलाई हामी साइन स्क्वायर एक्स चाहिँ गर्न सक्नु पर्यो। त्यो चाहिँ कसरी गर्ने हो त हामी के लेख्छौँ यहाँ रेसनलाइजिङ है, रेसनलाइजिङ हामी के लेख्छौँ रेसनलाइजिङ the numerator हैन, we get हामी के पाउँछौँ यहाँ हेर्नुहोस् लिमिट के भयो तपाईँको x tends to pi by 2, अनि त्यसपछि के हुन्छ तपाईँको 1 माइनस साइन एक्स बाई के हुन्छ तपाईँको cos x। अब हेर्नुहोस् न्युमरेटर छ त माइनस छ त हामी केले मल्टिप्लाई गर्ने हो प्लसले, सो 1 माइनस के हुन्छ साइन एक्स अनि 1 प्लस के हुन्छ तपाईँको साइन x, ठिक छ। अब के गर्नुहोस् तपाईँ, limit x tends to pi by 2 हुन्छ, a minus b a plus b दुइटैको बिचमा के भइरहेछ multiply, a minus b a plus b, त के हुन्छ तपाईँको a square minus के हुन्छ b को स्क्वायर बाई के हुन्छ तपाईँको हैन cos x 1 plus के हुन्छ sin x, ठिक छ। अब के हुन्छ लिमिट x tends to के हुन्छ पाई बाई 2 अनि के हुन्छ तपाईँको 1 minus sin square x by के हुन्छ तपाईँको cos x 1 plus के हुन्छ sin x, ठिक छ। अब यहाँ हेर्नुहोस्, यही चिजको म कुरा गरिरहेको थिएँ कि 1 माइनस साइन स्क्वायर त आयो, साइन स्क्वायरको टर्म्समा आयो, त्यो स्क्वायरको टर्म्समा त छ, दुई तिनवटा फर्मुला छ, कसको पनि छ, हो कि होइन। यसको नर्मल 9 क्लासमा 8 क्लासमा पढेको फर्मुला पनि छ। त्यो साइन स्क्वायरमा एकचोटि गइसकेपछि त्यहाँ धेरै फर्मुला छ, हामी धेरै एक्सप्लोर गर्न चाहिँ सक्छौँ, धेरै तरिकाले सल्भ गर्न सक्छौँ। सो 1 माइनस साइन स्क्वायर, अब हेर्नुहोस् त 1 छ, sine square theta plus cos square theta भनेको कति हो 1, त 1 माइनस, ल 1 माइनस साइन स्क्वायर गर्नु छ त साइनको प्लस साइन यहाँ छ, यसलाई यो साइड लिएर गयो भने हामी के पाउँछौँ तपाईँको 1 माइनस साइन स्क्वायर थिटा, यतातिर के बाँकी बच्यो तपाईँको कस स्क्वायर थिटा। त हामी के लेख्छौँ यहाँ, लेख्नुहोस् त लिमिट x tends to के हुन्छ तपाईँको pi by 2, 1 minus sine square भनेको के हुन्छ कस स्क्वायर x by के हुन्छ तपाईँको कस x अनि 1 प्लस के हुन्छ तपाईँको साइन x। Okay छ त है। अब यहाँ हेर्नुहोस्, एउटा कस एउटा कस गयो, टाटा बाई बाई है। हाम्रो के बाँकी बच्यो, हामी लेख्छौँ लिमिट x tends to के हुन्छ तपाईँको पाई बाई 2, त्यसपछि के बाँकी बच्यो माथि के बाँकी बच्यो तपाईँको, माथि एउटा कस बाँकी बच्यो, माथि एउटा के बाँकी बच्यो कस बाँकी बच्यो, अनि तल चाहिँ हेर्नुहोस् तल के बाँकी बच्छ तपाईँको 1 प्लस 1 प्लस के हुन्छ तपाईँको साइन एक्स। अब गर्नुहोस्, अब एकचोटि चाहिँ हामी के गरौँ लिमिट लगाएर चाहिँ हेरौँ के हुँदो रहेछ, नभए फेरि अर्को फर्मुला यसमा एड गरौँला। So look at here cos x मतलब के भयो हैन, यहाँ के हुन्छ तपाईँको यदि हामी कसमा हैन पाई बाई 2 भनेको त 90 डिग्री भयो, ल पाई बाई 2 लेखिदिनुहोस्, अन्त होल बाई 1 प्लस के गरिदिनुहोस् साइन एक्सको ठाउँमा पाई बाई 2 गरिदिनुहोस् हैन, कस 90 डिग्री मतलब के भयो तपाईँको 0 बाई के आउँछ तपाईँको 1 प्लस साइन 90 डिग्री मतलब के भयो तपाईँको 1। So 0 by 2 is equal to after all के पायो हामी 0, 0 पनि त नम्बर हो, लिमिट हो, आन्सर हो। त हामी यो केसमा पनि के पायौँ हैन, यसको सोलुसन पनि हामी के पायौँ right, limit x tends to pi by 2 sec x minus tan x, यसको सोलुसन हामी के पायौँ तपाईँको यसरी सल्भ गर्दाखेरि हामी के पायौँ 0। सो this is our के भयो, this is our answer. त्यस्तै गरी हामी नेक्स्ट क्वेसनमा जान्छौँ, त्योभन्दा पहिला यसलाई सेभ मैले गरिसकेँ है। क्वेसन नम्बर 17 छ, अब 18 मा हामी जान्छौँ है। अब हामी के गर्छौँ 18 मा हामी जान्छौँ, ठिक छ। यहाँ क्वेसन के छ sec square x minus 2, यहाँ के छ तपाईँको sec square x minus 2 by tan x minus 1 है। ट्रिग्नोमेट्रीको फर्मुला चाहिँ कमान्ड हुनु पर्यो। 10 क्लासमा ओपिटी म्याथ लिनु भएको छ भने तपाईँलाई सजिलो हुन्छ, नभए ओपिटी म्याथ कोही कोही विद्यार्थीहरू ओपिटी म्याथ लिएको हुँदैन तर पनि चाहिँ हैन 11 12 को म्याथ उसलाई गाह्रो त हुन्छ तर गर्न सकिन्छ है। यदि हामी मेहनत गऱ्यौँ भने गर्न चाहिँ सकिन्छ, प्रोपर गाइडेन्समा यदि मेहनत गऱ्यौँ भने हामी राम्रै मार्क्स चाहिँ ल्याउन सक्छौँ, ठिक छ। अब सेक स्क्वायरको कसरी गर्ने हो हैन, पाई बाई 4 छ, पाई बाई 4 मिन्स के भयो तपाईँको 45 डिग्री है। पाई बाई 4 मतलब कति भयो 45 डिग्री। यदि तपाईसँग क्यालकुलेटर छ भने सेक स्क्वायर एक्सलाई हैन, सो सेक 45 डिग्री हैन, अनि यसको होल स्क्वायर माइनस 2 गरिदिनुस् अनि बाई गरिदिनुस्, ट्यान कति हुन्छ तपाईँको, ट्यान कति हुन्छ 45 डिग्री माइनस 1 गरिदिनुस्। सेक 45 भनेको कति हो तपाईँको Sec 45 मतलब के भयो तपाईको हेर्नुहुन्छ भने √2 हुन्छ, स्क्वायर माइनस 2 हुन्छ, अनि त्यसपछि के लेख्छौँ हामी tan 45 मतलब 1 माइनस 1। सो के पाउनु भयो यहाँ 2 रुट स्क्वायर गयो। सो 2 माइनस 2 बाई के पाउनु भयो 1 minus 1, what you get 0 by 0। So after all हामी x tends to pi by 4 यदि राख्छौँ भने हामी के पाउँछौँ 0 बाई 0 है। त हामी 0 बाई 0 लाई के गरौँ, हामी यसलाई 0 बाई 0 लेखौँ र यसलाई कसरी सल्भ गर्ने त अब हामी tan हैन sec, अब यहाँ के छ सबैको पावर 1 छैन है, के छ पावर 1 छ, डिग्री 1 छ छैन, किनभने tan को पावर एकछिनको लागि मानौँ मान्ने के त्यहाँ छँदैछ, tan को पावर 1 छ तर sec को पावर के छ तपाईको 2 छ, सेकेन्ड डिग्रीमा आयो। सेकेन्ड डिग्रीमा आउने बित्तिकै हामीले के गर्नु पर्यो भने सेकेन्ड डिग्रीको फर्मुलाहरू याद गर्नु पर्यो है। सो सेकेन्ड डिग्रीमा हैन जति पनि हामी पढेका छौँ, के के फर्मुलाहरू पढेका छौँ, के के फर्मुला पढेका छौँ हैन, हामी पढेका छौँ, के के फर्मुला पढ्नु भएको छ भन्नुहोस् त। साइन स्क्वायर एक्स प्लस के हुन्छ cos square x equal to के हुन्छ 1, त्यस्तै के हुन्छ तपाईको हैन सेक स्क्वायर एक्स माइनस के हुन्छ तपाईको tan square x equal to 1, त्यसपछि के पढ्नु भएको छ कसेक स्क्वायर एक्स माइनस के हुन्छ तपाईको cot square x equal to के हुन्छ 1। त यो सेकेन्ड डिग्रीको इक्वेसनहरूको एकअर्कासँग के छ भने रिलेसनसिप छ। त हामी के गर्छौँ सेकलाई हैन हेरौँ सेकेन्ड डिग्रीमा कोसँग रिलेसन रहेछ ट्यानसँग। त यदि ट्यानसँग छ भने त्यो एकचोटि गरेर हेरौँ, किनभने तल पनि ट्यान छ, के थाहा एकअर्कासँग क्यान्सल भएर टर्म्स चाहिँ इजी हुन सक्छ कि। So let's derive the formula. So what about the cosec square x? Cosec square x को ठाउँमा हामी के लेख्न सक्छौँ माइनस ट्यानलाई उता पठाइदिनुहोस्। त हामी के लेख्न सक्छौँ sec square x equal to के लेख्न सक्छौँ 1 प्लस हैन tan square x। So हामी सोलुसन मोडमा जाउँ, ठिक छ। हामी के गरौँ सोलुसन, ल के लेख्छौँ हामी लिमिट x tends to के हुन्छ, ल x tends to के हुन्छ तपाईको पाई बाई 4, sec स्क्वायरको ठाउँमा हामी के लेख्छौँ हैन 1 प्लस के लेख्छौँ tan square x अनि minus 2 on the whole by के लेख्छौँ हामी tan x minus 1। So के आयो लिमिट x tends to के हुन्छ तपाईको पाई बाई 4। अब हेर्नुहोस् 1 सँग प्लस साइन छ, प्लस 1 माइनस 2 के आयो भने हैन tan square x प्लसै छ त प्लसै लेखौँ, अनि 1 माइनस 2 कति हुन्छ माइनस 1, सकेसम्म पछाडि लेखौँ। So what we get tan x minus 1। यो कस्तो फर्मेटमा आयो माथिको हेर्नुहोस् त, लिमिट x tends to के हुन्छ पाई बाई 4 हैन। यो के आयो तपाईको एकछिनले ध्यान दिएर हेर्नुहुन्छ भने a square minus के आयो तपाईको b square on the whole by के पाउनुहुन्छ तपाईँ tan x minus 1। अब के गर्नुहोस् लिमिट x tends to के आउँछ तपाईको pi by 4 a square minus b square छ। त हामी के गर्छौँ a plus b, so tan x minus 1 a हैन a minus b, त्यसपछि के हुन्छ तपाईको a plus b by के हुन्छ तपाईको tan x minus 1 tan x minus 1 tan x minus 1 tata bye. हेर्नुभयो क्यान्सल भयो कि भएन? क्यान्सल भयो अनि हाम्रो हैन राम्रै सानो टर्म्स चाहिँ आयो। So remaining terms is tan x plus के आयो तपाईको 1। अब लिमिट लगाएर हेरौँ, हो कि भयो भने ठिकै छ, भएन भने अर्को स्टेप गरौँला फेरि। तर प्रायः जसो तपाईलाई त्यति गाह्रो क्वेसन चाहिँ हैन सोध्दैन, बुकमै छैन। Limit x tends to pi by 4 भयो। मैले यो किन लेखेँ हैन, यो त नहुनु पर्ने हो, राइट। सो हामी के गर्छौँ, हामी के लेख्ने हो, डाइरेक्ट लिमिट लगाउँछौँ। सो tan हामी के पायौँ, tan pi by 4 भनेको हैन सायद बुझ्न गाह्रो हुन्छ, सो 45 डिग्री हुन्छ है। पाई भनेको तपाईको पाई बाई 4 भनेको 180 बाई 4 हैन 45 डिग्री हुन्छ। So 45 plus 1, so tan 45 भनेको कति हुन्छ 1, अनि प्लस चाहिँ के हुन्छ, प्लस तपाईको के भयो 1। Our answer is 2 answer. So यो क्वेसनको पनि सोलुसन हाम्रो के भयो 2 नम्बर चाहिँ 2 आन्सर चाहिँ भयो। सो आज हामी यतिकै राखौँ।
भोलिको नेक्स्ट क्लासमा हामी अझ क्वेसनहरू कन्टिन्यू गरेर तपाईहरु समक्ष राख्ने नै छौँ। तपाईको दिन शुभमय होस्। हस्, धन्यवाद।